के क्वेसन छ त? क्वेसन गर्नुभएको जवाब दिनुहुन्छ।
उसलाई त के क्वेसन गर्नु?
अहिले धेरै वर्षपछि तपाईँलाई यसरी प्रहार गर्ने अपराधी पक्राउ परेको छ। अहिले तपाईँहरूलाई कस्तो अनुभूति छ? अब कसरी कारवाही हुनुपर्छ, के छ तपाईँहरूको भनाइ छ?
कारवाही त अब के भन्ने, जन्मकैद र फाँसी बाहेक अरू कुनै कारवाही सही लाग्छ भनेदेखि तपाईँहरू आफै भन्नु होइन। मलाई त त्यो दुईटा बाहेक अरू केही पनि चाहिँदैन। कि जन्मकैद गरेर राख्नु कि फाँसी दिनु। त्यति पनि सक्नुहुन्न भनेदेखि हेटौँडाको पब्लिकलाई छोडिदिनु। यदि यसलाई 5 वर्ष, 7 वर्ष वा 10 वर्ष जेल राख्नु छ भनेदेखि मेरो बुवाले अहिलेसम्म 80 लाख रुपियाँ आइसी खर्च गर्नुभएको छ म माथि मात्र मेरो अनुहार बनाउनुलाई। त्यो पैसा सरकारले दियोस् र यसको किडनी कलेजो के हुन्छ त्यो बेचेर मलाई लिएर आएर दियोस्, त्यति चाहिँ मैले पाउनु पर्यो। मलाई अहिलेसम्म सरकारबाट कुनै पनि किसिमको कुनै पनि मद्दत भएको छैन।
हेलो, हजुर,
एक रुपियाँको नि सरकारले मलाई अहिलेसम्म मद्दत गर्नु भएको छैन। यस्तोलाई 5 वर्ष 7 वर्ष
ए आउँछु म, आउँछु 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 आउँछु।
ए बहिनी,
अहिले
ल ल ल।
नगरौँ त। ए बहिनी,
होइन बहिनी, त्यसो अनि छोडिदियो नि।
यस्तोलाई छोड्ने हो? मैले 6 वर्षसम्म
हात नसोध्नुहोस् के।
आक्रोशमा नआउनु।
सहेर आइरहेको त्यस्तोलाई किन छोड्ने?
यहाँ तपाईँलाई पुरा मिडिया कभरेज भइरहेछ, तपाईँले आफ्नो पीडा राख्नु छ भने आफ्नो खुसी तपाईँले राख्नु।
पीडा मेरो देखिरहनु भएको छ हेटौँडाको सबैले, किन छोड्न लागेको? मैले त्यसलाई हिर्काउनु पनि नपाउने को हो तपाईँहरू? 6 वर्षसम्म मैले गरेर समातेर लिएर आउनुभयो।
अब अरू के यता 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 फर्केर मिडियालाई भन्नुहोस् के तपाईँको मिडियालाई।
अहिले मिडियाले के भन्नु, तपाईँले हात छोडाउनु भयो, किन छोडाउनु?